गर्लफ्रेन्डसँग च्याटिङ गरौँ भनेको त।
होइन यार, यो बाटै छेकेर चाहिँ कसो बसेको यार यस्तो यार, पुरा सिँढी नै ढाकेर बसेछ त यार। को मान्छे? जुरेली सोल्टी पो रहेछ त यार। अनि के गरेर बसेको जुरेली सोल्टी?
गर्लफ्रेन्डसँग च्याटिङ गर्दै बसेको नि हौ सोल्टी।
आम्मो यार, बाटोमै बसेर अनि च्याटिङ हान्नुपर्छ। अनि यसो अलिकति अलिक खुल्ला ठाउँमा एकान्त ठाउँमा गएर पो हान्ने त यार च्याटिङ पनि गर्लफ्रेन्डसँग। अनि यत्रो सिँढी नै ढाकेर बस्दिने। अनि
होइन के गर्नु त हौ, अब अरू टाइमै गर्मी नै गर्मी छ हो।
त्यसो भए त म पनि यहीँ बसेर च्याटिङ हान्नु पऱ्यो यार गर्लफ्रेन्डसँग। म पनि यसो एकान्तमा गएर गर्लफ्रेन्डसँग च्याटिङ गरौँ भनेर झिलिक्लिएको रुमबाट हो, बाटोमै जुरेली सोल्टी भेट भयो। अब यहीँ बसेर हान्नु पऱ्यो, हुन्छ होला नि त यहाँ बस्नु होइन त।
भइहाल्छ नि हावा सोल्टी, बस्नु न।
अनि के छ अनि जुरेली सोल्टी, अनि केटीहरू त टन्नै पट्याएको होला है।
छैन हौ, एकजना मात्र छ।
अनि कतिजना चाहिँ पटाइसक्यो? एकैजना मात्रै हो त? अनि
एकजना मात्र हो।
म पनि गर्लफ्रेन्डसँगै बोलौँ भनेर तलतिर झरेको। अब गर्लफ्रेन्डसँग यसो च्याटिङ गर्नु पऱ्यो, अनि त्यहाँदेखि एकछिन भए पनि टाइम पास त गर्नु पऱ्यो। अब यस्तो गर्मी छ यार।
हावा सोल्टीको चाहिँ कतिजना छन् हौ गर्लफ्रेन्डहरू?
मेरो गर्लफ्रेन्ड त टन्नै छन् क्या जुरेली सोल्टी। अनि जुरेली सोल्टीको चाहिँ गर्लफ्रेन्ड कस्तो छ यार, भनौँ न यार।
मेरो त झ्याउ छ हौ सोल्टी।
कस्तो झ्याउ यार। अनि राम्रो राम्रो केटीहरू पाउनु पर्ने, फेसबुकमा त टन्नै केटीहरू पाउँछ त अनि यार।
नभेटिने रहेछ नि त हौ सोल्टी।
अनि मेरो त अब एकदमै लाखौँमा एक छ क्या, फेरि च्वाक पटाएको छु क्या, कस्तो ब्युटिफुल छ यार, एकदम च्वाक छ। फोटो हेर्ने हो?
खोइ हेरौँ न त सोल्टी।
फोटो हेर्ने भए चाहिँ यतातिर छ, यहाँनिर होइन। फोटो फेरि फोटो हेरेर आँखा लगाउने चाहिँ होइन नि, फेरि यहाँ हेरेर गएर फेरि यही केटीको प्रोफाइल खोजेर फेरि नाम सर्च गरेर फेरि मेरो गर्लफ्रेन्डलाई फेरि गर्लफ्रेन्ड बनाउला नि, फेरि टेन्सन हुन्छ नि मलाई फेरि।
अनि नाम थाहा नभए त अनि कसरी सर्च गर्नु त नि हौ?
अनि मैले यहाँनिर नाम फोटै देखाइदिइसकेँ, अनि रुममा गएर फेरि भरे चाहिँ सर्च गरेर चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउने होइन नि फेरि।
होइन हौ सोल्टी, त्यस्तो नामहरू हामी दिमागमा राख्न सकिँदैन क्या।
मेरो गर्लफ्रेन्ड चाहिँ एकदमै लाखौँमा एक फेरि हो, करोडौँमा एक छ क्या फेरि होइन। अनि केटी पनि यति राम्रो, केटी पनि फेरि लास्ट धनी बाउको छोरी एक्लै पटाइरहेछु क्या।
अनि उसको बुवा चाहिँ के गर्नुहुन्छ नि सोल्टी?
के गर्नु नि यार, मेरो ससुरोबाट त एकदमै ठुलो धनी नि त नि, लाखौँमा एक धनी बाउको छोरी एक्लै पट्याएको। के गर्नु यार, बाउ त अब त्यस्तै हो नि, व्यापार गर्नुहुन्छ नि, बिजनेस क्या बिजनेस।
कस्तो खाले बिजनेस हो?
कस्तो खालो हुनु नि यार, हावा पाराले यार जुरेली सोल्टी एकदमै खतरा व्यापार छ क्या। अहिले व्यापार भनौँ भने फेरि एकैचोटि यहाँ बिहोस हुन्छ क्या तिमी जुरेली सोल्टी।
अनि अब व्यापार पनि सुनिहालौँ न त, कस्तो खाले हो?
अनि व्यापार त अब भनिदिनै पर्ने हो त मैले जुरेली सोल्टी हावा पाराले।
अब भनिहाल्नु पर्यो नि हौ सोल्टी।
मेरो ससुराको वरिपरि चाहिँ नि टन्नै मान्छेहरूको जाम लाग्छ क्या, ट्राफिक जस्तै क्या सोल्टी। ट्राफिक के जाम लाग्छ त्योभन्दा पनि लास्ट जाम लाग्छ क्या, त्यस्तो व्यापार छ यार।
अनि यो कस्तो खाले व्यापार हो?
कस्तो व्यापार हुनु नि यार, मेरो ससुर बुढोको चाहिँ एकदमै खतरा व्यापार छ क्या। ठेला गाडीमा चाहिँ ट्वाट्टसँगले हो सोल्टे, कचौरा लिएर बाटैभरि मान्छेहरू बसेको हुन्छन् क्या वरिपरि ठेलाको वरिपरि। मेरो ससुरबा त्यस्तो काम गर्नुहुन्छ क्या।
कस्तो काम?
होइन यार सोल्टी, अझै बुझ्नु भएन सोल्टीले। अनि जुरेली सोल्टी हावा पाराले बुझ्यौँ न यार, ठेलामा राखेर पानपुरी बेच्नुहुन्छ क्या मेरो ससुरो बुढोले चाहिँ, बुझ्यौ अब?
बुझ्यो।
अँ।
काट्दौ न।